एआई चाहिँ कहाँबाट छिर्यो थाहा छैन, तर भएको सवाल के हो, त्यसको काउन्टर स्वरूप साथीहरूले हाले।
तपाईँबाट छिरो नि, तपाईँकोमा नि छ,
अब मेरो पेजबाट पनि त्यो गयो होइन, त्यो मेरो पेज, अब पेज भनेर चाहिँ वास्तवमा साझा हुन्छ, त्यो नैतिक जिम्मेवारी त मैले लिनै पर्छ होइन।
भएकै हाल्नु नि त।
कतिपय मिसन बोकेका साथीभाइहरूले एकदम चाहिँ नि एक चौथाइ पनि चौरमा मान्छे नआइकन फोटो हालेर प्रचार गर्न थालिसकेपछि त्यसलाई अलिक काउन्टर होस् भनेर हाले भन्ने कुरा। तर तपाईँले भनेको कुरा म के सहमत छु भने एमालेको उपस्थिति त्यहाँ जे थियो त्यो नै काफी थियो, त्यो कुनै साथीहरूले एकदम कम गरेर त्यसलाई प्रचार गर्न आवश्यक पनि थिएन, हाम्रै साथीहरूले पनि त्यसलाई बढी प्रचार गर्नु पनि आवश्यक थिएन। त्यो कुरामा चाहिँ म सहमत छु। छन् र हाम्रा बारेमा फेरिएका गलत भ्रमहरू पनि जनताहरूले त्यो भ्रम हो भनेर पुष्टि गरेका छन्। त्यसो भएको हुनाले विशेष गरेर नेपालको मिडिया सेक्टर र सोसियल मिडिया सेक्टर यसलाई चाहिँ शुद्धिकरण गर्नै पर्छ। अब हामीमाथि एकदम भ्रमपूर्ण एट्याक भएर नि हामीले चाहिँ एकदम शुद्ध शाकाहारी ढङ्गले मात्र प्रतिवाद गर्ने हुँदाखेरि त सिंहदरबार जल्ने खालको परिस्थिति सिर्जना हुँदो रहेछ।
फोटोको विषयमा सोधेको थिएँ कि तपाईँहरूको उपस्थिति ठिकै थियो, एआई किन छिराउनु पर्यो बिचमा?
उपस्थितिको सन्दर्भ चाहिँ के छ भने एआई चाहिँ कहाँबाट छिर्यो थाहा छैन, तर भएको सवाल के हो भने हामी त्यहाँ 1 बजे कार्यक्रम तयारी गर्दै थियौँ, 10 बजेदेखि नै एकदम नाम चलेका र मिसन बोकेका साथीभाइहरूका एकदम चाहिँ फोटाहरू आउन थालिसके पछाडि त्यसको काउन्टर स्वरूप साथीहरूले हाले।
तपाईँबाट छिरो नि, तपाईँकोमा नि छ,
अब मेरो पेजबाट पनि त्यो गयो होइन, त्यो मेरो पेज, अब पेज भनेर चाहिँ वास्तवमा साझा हुन्छ, त्यो नैतिक जिम्मेवारी त मैले लिनै पर्छ होइन।
भएकै हाल्नु नि त।
तपाईँले चलाउनु भएको थिएन भन्ने भयो।
पेजमा डाउनलोड भएका सबै चिज त मसँग अब मैले डाइरेक्ट मेरो लिङ्क त भएन, तर मैले जिम्मा त लिनु पर्यो। तर साथीहरूलाई मैले पछि सोद्धाखेरि के कुरा आयो भने कतिपय मिसन बोकेका साथीभाइहरूले एकदम चाहिँ नि एक चौथाइ पनि चौरमा मान्छे नआइकन फोटो हालेर प्रचार गर्न थालिसकेपछि त्यसलाई अलिक काउन्टर होस् भनेर हाले भन्ने कुरा। तर तपाईँले भनेको कुरा म के सहमत छु भने एमालेको उपस्थिति त्यहाँ जे थियो त्यो नै काफी थियो, त्यो कुनै साथीहरूले एकदम कम गरेर त्यसलाई प्रचार गर्न आवश्यक पनि थिएन, हाम्रै साथीहरूले पनि त्यसलाई बढी प्रचार गर्नु पनि आवश्यक थिएन। त्यो कुरामा चाहिँ म सहमत छु।
होइन? अनि यो किसिमका त्रुटिहरू नदोहोऱ्याउनेमा चाहिँ सहमत हुनुहुन्छ हुनुहुन्न? यो सानो कुरा होला, तर सानो भएन, असर ठुलो हुन्छ।
निश्चित रूपमा होइन, निश्चित रूपमा यसलाई चाहिँ कस्तो हुन्छ भने
कहाँ चर्चा हुनुपर्ने, फोटोको चर्चा बढी भयो।
होइन, त्यो त के न्यु पाउँ र कनिका चामलको भात खाउँ भनेर यतै साथीहरू लागेकै छन्। अब विशेष गरेर हाम्रो
त्यो त फेरि कहाँबाट भयो भन्दाखेरि तपाईँबाट भयो नि त, त्यो त त्रुटि त
पार्टीमाथिको जुन एकदम सशक्त आक्रमण हामीले बिहोरेकै छौँ। अब हिजोको आमसभा विशेष गरेर उद्घाटन समारोहको सन्दर्भसँग जोडिएर गरेको सभाबाट हामीमाथि उठाइएका धेरै प्रश्नहरूको जवाफ पनि जनताहरूले नै दिएका छन्। हामीमाथि लगाएका धेरै झुटा आरोपहरू पनि त्यो बेठीको भनेर जनताले त्यसको जवाफ पनि दिएका छन् र हाम्रा बारेमा फेरिएका गलत भ्रमहरू पनि जनताहरूले त्यो भ्रम हो भनेर पुष्टि गरेका छन्। त्यसो भएको हुनाले विशेष गरेर नेपालको मिडिया सेक्टर र सोसियल मिडिया सेक्टर यसलाई चाहिँ शुद्धिकरण गर्नै पर्छ। बेला बेलामा हामीले सोसियल मिडिया नियमन लदेखि लिएर सोसियल मिडियालाई कन्ट्रोल गर्न खोज्यो भन्ने अर्थ लगाइयो, जेनजी पुस्तालाई त्यो ढङ्गले उचालेर यत्रो ध्वंस पनि गराइयो र हामीले नियन्त्रण चाहिँ गर्न हुँदैन, नियमन चाहिँ गर्नुपर्छ।
कहाँ तपाईँको इच्छा आएको दिन्छ त मिडियाले।
संसारभरि सोसियल मिडिया र मिडियाको नियमन गर्ने कल्चर छ होइन। नियमन हुने फेरि सरकारलाई मात्रै नभनौँ, त्यो नियमन गर्ने चाहिँ प्रेस काउन्सिल होला, तपाईँहरूका चाहिँ नि छाता सङ्गठनहरू होलान्, ती सबैको स्वामित्वमा नियमन गर्ने चलन चाहिँ गर्नुपर्छ। नत्र चाहिँ कस्तो भने अब हामीमाथि एकदम भ्रमपूर्ण एट्याक भएर नि हामीले चाहिँ एकदम शुद्ध शाकाहारी ढङ्गले मात्र प्रतिवाद गर्ने हुँदाखेरि त सिंहदरबार जल्ने खालको परिस्थिति सिर्जना हुँदो रहेछ, सर्वोच्च जल्ने अथवा सदन जल्ने परिस्थिति सिर्जना हुँदो रहेछ। त्यही भएर हाम्रा साथीहरूले पनि अलिकति जुन ढङ्गले एट्याक भएको छ त्यही ढङ्गले प्रतिरोध गरे। अब त्यो कुरा चाहिँ नि हामीले पनि ध्यान दिनुपर्छ र हामीमाथि एट्याक गर्नेहरूले पनि ध्यान दिनुपर्छ।
तर तपाईँहरूलाई खुसी पार्न।
दशौँ राशि एकछिन।